दर्शक महानुभावहरू नमस्कार। नेपाली_खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 1 गते बिहिबार देशभरका विभिन्न समाचार, राजनीतिक घटनाक्रम विशेष जानकारी आजको अपडेटमा। साथै आज माघे संक्रान्ति के कसरी मनाउँदै हुनुहुन्छ, मिठा मिठा खाने परिकारहरू खाएर पक्कै पनि मनाउँदै हुनुहुन्छ होला। माघे संक्रान्तिको सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाप्रति हार्दिक मङ्गलमय शुभकामना। साथै हामी निरन्तर रूपमा तपाईँहरूमाझ राजनीतिक अपडेट गराइराखेका छौँ। चुनावी तयारी ठिकठाक चलिरहेका बेला एकाएक नेपाली काङ्ग्रेस फुट्यो। अब आधिकारिक सभापतिको भिरकुटी मण्डपमा कार्यकर्ता भन्छन् भ्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस अन्तत छुट्टियो। सागर ढकाललाई डडेलधुराको रासोपा टोलीसँग राखेर बालेन शाहले भने उहाँ नै हो फिक्स उम्मेद्वार। देउबालाई अब के को डर? गगन थापा विश्वप्रकाश शर्मालाई कारबाहीपछि किन बढाइयो सुरक्षाकर्मी? काङ्ग्रेसमा अब आधिकारिक को सभापति भन्नेको लडाई किन बढ्दैछ? ठुला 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 सभा गरेर भोट पाउने जमाना गएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 2059 वर्षे 2082 हिजो कलश समातेर छुट्टिएका देउबाले आज रुख जोगाउन सक्लान् कि नसक्लान्? चुनाव प्रचारमा समेत अयोग्य ठानिएका गगन थापा विश्वप्रकाश शर्माले अन्तत काङ्ग्रेसको भविष्य खोज्लान् कि नखोज्लान्? एमाले विशाल जनप्रदर्शनको तयारीमा महाधिवक्ताको निष्कर्ष, रकम ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन, सङ्गठित अपराध भन्न मिल्दैन। अन्तत रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय। निर्वाचनको स्वार्थमा भएको एकताको कुनै अर्थ हुँदैन, प्रचण्डको भनाई। धमाधम टिकट बाँड्दै हर्क साम्पाङ, सुशासन र दिगो समृद्धिको आधार नै सरोजागरण भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बदलिएको समय अनुसार काङ्ग्रेस चलाउँ भन्दा कारबाही भोग्नु पर्यो, विश्वप्रकाश शर्मा। दुर्गा प्रसाईको आफ्नै पारा, ज्वागलबाट बालेन शाहको सन्देश, झापा 5बाट कुनै हालतमा ब्याक हुन्न। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले फेरि राजनीतिमा तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बन्ने घोषणासहित श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि धमाधम टिकट वितरण गरिरहेका छन्। धरानका मेयर हर्क साम्पाङले टिकट लिन उम्मेद्वारहरूलाई धरानमै बोलाइरहेका छन्। धरानमा रहेको सम्पर्क सचिवालयबाट उनले प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई टिकट दिएर जिल्ला जिल्ला पठाइसकेका छन्। कोशी 1 नम्बर र बागमती 3 नम्बर प्रदेशका जिल्लाहरूमा लगभग धेरै उम्मेद्वार टुङ्गिसकेको छ। महासचिव आरएन राईले भने बाँकी क्षेत्रहरूमा पनि उम्मेद्वार टुङ्गाउने प्रक्रियामा छौँ। यो पार्टीले देशभरि प्रत्यक्षतर्फ उम्मेद्वार दिने तयारी थालेको छ। साम्पाङले टिकट दिएका उम्मेद्वारहरू धनकोटा सानबहादुर राई, काठमाडौँ 1 समीर तामाङ, काठमाडौँ 7 मणिराज प्रधान, झापा 1 केवलराम राई, झापा 2 केशव भण्डारी, झापा 3 दीपक तिमिल्सिना, झापा 4 अमृता राई, रामेछाप ढालबहादुर मगर, ताप्लेजुङ सन्तोष राई, पाँचथर ब्रिम शेर्पा, सङ्खुवासभा उमा राई, उदयपुर 2 बलराज राई, भोजपुर ध्रुव राई, साथै मोरङ 1 शान्ति पाख्रिन र सोलुखुम्बुमा विषय राईलाई उम्मेद्वार घोषणा गरिएको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित गर्ने बताएका छन्। ठूला ठूला सभा गर्ने पुराना प्रचलन भइसकेको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई प्रत्यक्ष रूपमा जनतासँग भेट हुने गरी घर दैलो अभियानलाई तीव्रता दिने बताएका हुन्। सुमन सायमी नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधरसँगको समायोजन कार्यक्रममा बोल्दै उनले युवा पुस्तालाई निर्वाचनमा आफ्नो पार्टीप्रति आकर्षित गराउनका लागि सूचना प्रविधिको प्रयोगमा पनि जोड दिने नीति पार्टीले लिने प्रचण्डको भनाइ छ। उनले हामी अहिलेको जमानामा अनुसार चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा पनि अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले 7वटै प्रदेशमा अपिल त गरिसकेका छौँ। संयोजक प्रचण्डले विगतमा गरेर गरेका गल्ती नदोहोऱ्याउने बाचासहित पार्टीको निर्वाचन प्रचारमा जुट्न सिंगो पार्टी पंक्तिलाई निर्देशन समेत दिएका छन्। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डा यी हुन्, हामी पुराना गल्तीबाट सिकेर नदोहोऱ्याउने गरी चाहेका बाचा गर्छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भनेर जनतालाई बुझाउन जरुरी छ, उनले निर्देशन दिँदै भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचनको पूर्व सन्ध्यामा नेकपा एमाले विशाल जनप्रदर्शनको घोषणा गरेको छ। नेकपा एमाले बागमती प्रदेश कमिटिले निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्न लागेको हो। आउँदो माघ 4 गते गर्ने भनिएको जनप्रदर्शनमा 20,000 भन्दा बढीको सहभागिता रहने नेकपा एमाले सचिव महेश बस्नेतले दावी गरेका छन्। सोही दिन भिरकुटी मण्डपमा एकीकृत भई विशाल जुलुससहित नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी पुगेर सभामा परिणत हुने उनको भनाइ छ। उनका अनुसार कार्यक्रममा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा उपस्थित हुनेछन्। बीसौं हजारको विशाल जनप्रदर्शनमा सहभागी भई एकताबद्ध प्रकट गरौँ, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। पछिल्लो समयमा बालेन शाह उनीसँग भिड्ने घोषणा गरेसँगै उनको समेत यतिखेर निद्रा हराम भएको छ, छटपट्टि भइरहेको छ। के गरौँ र कसो गरौँ भन्ने उनीहरूमा देखा पर्न थालिसकेको छ, जसले गर्दा अब झापा 5बाट कुनै हालतमा ब्याक हुने अवस्था नदेखेपछि उनी पनि आत्तिएको अवस्था छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र रूपान्तरण चाहने र नचाहने बीचको सङ्घर्ष बढ्दै जाँदा देशको सबैभन्दा ठूलो दल विभाजन भएको छ। सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरे पनि देउबा पद छोड्न तयार नभएपछि पार्टी फुटेको हो। देउबा समूहले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्षका लागि कारवाही गरेको छ। यता विशेष महाधिवेशन पक्षधरले भने अब सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। पार्टीको संस्थापन पक्षले बहुमत रहेको समितिले पार्टीको निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेका कारण 3 जनालाई अनुशासनको कारवाही गरेको बैठकपछि प्रचार विभाग प्रमुख मित विश्वकर्माले जानकारी दिएका हुन्। दुई पक्षबीच सहमति गर्ने प्रयास विफल भएपछि पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा केन्द्रीय कार्य समितिको बैठक सानेपामा बसेको हो। दुई पक्षबीच केही दिन अघिदेखि भएको वार्ताबाट परिणाम ननिस्केपछि हिजो बिहान दुई महामन्त्री र पार्टी सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। पार्टी एकता कायम राख्नका लागि वार्ता मार्फत सहमति जुटाउने प्रयास भइरहेको भन्दै आयोजकहरूले 2 दिनका लागि डाकिएको विशेष महाधिवेशन लम्ब्याएका थिए। संस्थापन भनिएको पक्षले कारबाहीको घोषणा गरेपछि विशेष महाधिवेशन पक्षधरहरूले त्यसबारे प्रतिक्रिया दिएका छन्। संस्थापन पक्षले कारबाही गरेको निर्णय सार्वजनिक भएपछि विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै महामन्त्री गगन थापाले पार्टी विभाजन नभएको दावी गरे। उनले विशेष महाधिवेशन नै मूल पार्टी भएको तर्क गरेका छन्। संविधान र निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गर्ने उनको दावी छ। थापाले बिहान पार्टी सभापति शेरबहादुर देउवासँग भएको भेटमा आफूहरूले विशेष महाधिवेशनबाटै अन्तरिम नेतृत्व चयन गरेर जान सुझाव दिएको तर त्यसको सुनाइ नभएको बताएका छन्। आम निर्वाचनमा पार्टीले आफ्नो प्रधानमन्त्री उम्मेद्वार जो भए पनि तोकेर जाऊ तर देउबा होइनन् भन्नुपर्ने माग आफूहरूको रहेको उनको भनाइ छ। थापा र विश्वप्रकाश शर्माको आह्वानमा गएको आइतबार सुरु भएको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने प्रक्रिया अगाडि बढाएको छ। हिजो विशेष महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापालाई पार्टीको नेतृत्व र देशको प्रधानमन्त्रीका रूपमा अगाडि सारिने बताएका थिए। विशेष महाधिवेशनमा सक्रिय रहेका नेता प्रदीप पौडेल अब महामन्त्री भएका छन्, जसले गर्दा अब नयाँ पुस्तामा समावेश भएको छ। जनताले यतिखेर नयाँ पुस्ता, युवा पुस्ता खोजेका छन्, जसले गर्दा पनि अब कसरी अगाडि बढ्छ त देउवा पछि भन्ने पनि चासोको विषय बनिराखेको छ। कुनै पनि हालतमा यसपालिको निर्वाचनमा अब देउबा नै प्रधानमन्त्री हुने गरी अगाडि बढेका थिए, त्यसलाई भने विश्वप्रकाश शर्मा र गगन कुमार थापाले फेल गरिदिएका छन् र उनका आसेपासे नेताहरूको सपना पनि चकनाचुर भएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले देशको संविधान र निर्वाचन आयोगले आफूहरूले आयोजना गरेको विशेष महाधिवेशनलाई नै आधिकारिकता प्रदान गर्ने दावी गरेका छन्। संस्थापनपछि देउबा समूहले कारबाहीको घोषणा गरे लगतै हिजो बुधबार भिरकुटी मण्डपमा भेला भएका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले विधि विधान र संविधानमाथिको विश्वासका आधारमा आयोगले विशेष महाधिवेशनको निर्णयलाई मान्यता दिने जिकिर गरे। थापाले भने संविधानमाथि विश्वासको आधारमा, कानुनमाथि विश्वासको आधारमा र पार्टीको विधानमाथिको विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे गर्छ नेपालको संविधान र निर्वाचन आयोगले उसैलाई मान्नेछ। थापाले पार्टीको झण्डा र चुनाव चिन्ह रोख गुम्ने हो कि भन्ने चिन्ता नलिन कार्यकर्तालाई आग्रह गरेका छन्। आफूहरू नै मूल पार्टी भएको दावी गर्दै थापाले भने, यहाँ साथीहरूले झण्डा के होला रोक के होला भनेर चिन्ता लिनु पर्दैन। काङ्ग्रेस दुईटा भए पो झण्डा के होला भन्ने चिन्ता लिनु। काङ्ग्रेस यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ र कसले लान्छ? महामन्त्री थापाले संस्थापन पक्षले वार्ता र छलफलको बहानामा आफूहरूलाई अल्मल्याउने र उता सुटुक्क निर्वाचन आयोगमा पत्र पठाउने काम गरेको आरोप समेत लगाएका छन्। हामीलाई छलफलमा अल्झाएर र अल्मलाएर राखियो, देउबा पक्षप्रति आक्रोश बोक्दै उनले प्रति प्रश्न गरेका छन्। हामीलाई त अल्मलाउनु भयो भयो, तर सिङ्गो देशभरका काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? आफूमाथि गरिएको कारबाहीलाई अस्वीकार गर्दै थापाले काङ्ग्रेस कसैको निजी कम्पनी नभएको चेतावनी दिएका छन्। 9 कक्षामा पढ्दादेखि नै र 2046 सालको आन्दोलनदेखि आफू पार्टीमा क्रियाशील रहेको स्मरण गर्दै थापाले भने, हामीलाई कारबाही गरेको सुनेका छौँ। यो पार्टी कसैका बाउको प्राइभेट कम्पनी होइन। कसैलाई हटायौँ भन्दैमा हामी हट्नेवाला छैनौँ। निर्वाचन आयोगले पनि हामीलाई मान्यता दिन्छ। कसैको लहटमा लाएर पार्टी फुटाएको होइन, यो हाम्रो आधिकारिक निर्णय हो। त्यसले गर्दा पनि आफूहरू कुनै पनि हालतमा ब्याक नभएको बताएका छन्, जसले गर्दा यतिखेर युवा काङ्ग्रेसमा पनि अब युवा शक्ति हाबी भएको छ। देशैभरि युवा शक्ति हाबी हुँदा अन्य दलहरूमा पनि युवा शक्ति अगाडि बढ्दा काङ्ग्रेसले पनि त्यो रूपान्तरण गरेको छ। नेपाली काङ्ग्रेस संस्थापनले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेपछि विशेष महाधिवेशन स्थल भिरकुटी मण्डप।